Subba Digital, enjoy with us.
पहिला जिउलाई सजिलो बना, टार्गेट गर, होल्ड गर, होल्ड। सजिलोसँग सास फेर, मन लागेपछि फायर गर। थुक्क।
अहिले हात छोडे।
छोड्दिनँ, के गर्छस्?
साले सोझो भनेर हेपेको तैँले मलाई, अहिले कराइदिउँ।
कराइदे, डाडु दे, पन्यु दे, तर यहाँ 2 किलोमिटरभित्र कोही आउने वाला छैन, म तँलाई ग्यारेन्टी दिन्छु।
अनि के हेरेर बसिरहेको?
ओइ, अघिदेखि तैँले मलाई उल्लु बनाइरह हो।
उल्लुलाई उल्लु बनाउनु पर्छ?
नास मुला, कुरा सिरियस छ।
पहिलो स्टेजमा छेस् त, फुल हान्ने।
यो त अलि पुरानो पारा भएन?
दुइटैसँगै ढल्दिएर आयो यार। भोटे।
सपना बोकी बढेका पाइलाहरू।
दिदी, म डाक्टर बन्न सक्ने हो र? के हाम्रा ड्याडी मम्मीले हामीलाई डाक्टर बनाउन सक्ने हुन्? त्यति पैसा होला र हाम्रो ड्याडी मम्मीसँग?
राम सरकन त पढाउन पनि आउँदैन अघि कोपिला।
त्यही त है, जतिखेर पनि यस क्वेसनको आन्सर क्या हो भनेर सोधिरहन्छन्।
रोक्न अघि बढेका समाजका ती घृणित सोचहरू। कहिले बदलिनेछ समाज, कहिले हट्नेछ नारीमाथिको अत्याचार? परिवारको पीडामाथि कहिले फेरिनेछ सामाजिक व्यवहार?
तिमीलाई के लाग्छ पुलिसले तिम्रो मुख खोलाउनै सक्दैन? तर म तिम्रो मुख खोलाएरै छाड्छु।
कोपिलाको हत्या भएको लामो समय बितिसक्दा पनि सरकारले अपराधी पत्ता लगाउन सकेको छैन।
एउटा बलात्कृत किशोरीको कथा कोपिला।
अपराधीहरू चाँडोभन्दा चाँडो कानुनको पन्जामा पर्नेछन्। प्रहरीले आफ्नो काम गरिरहेको छ।
प्रहरीले केही गरे नै, प्रहरीले त उल्टो अपराधीकन लुकाउन खोजेको छ।
यसलाई छोड्यो, जब यो भाग्छ नि गोली हानेर मार्दियो।
के कोपिलाले न्याय पाउलिन् त?
मलाई एकदमै डर लागेको छ। यो गाउँको कोही मान्छे ठिक नै। कुनै दिन तेरा र मेरा पनि कोपिला जस्तै हालत गर्ने हुन्।
भोजराजजी, तपाईँको न्यायको कुरा के हुन्छ अब?
म कन न्याय साय चाहिए नै, मेरा अरू दुई चेली छन्, यिनको कसरी बचाउने हो म कन चिन्ता छ।
तमी यसरी सुस्तायो भने कोपिलाले कहिल्यै न्याय पाउने होइन।
जबसम्म यो सरकार ढल्दैन आन्दोलनलाई चर्काएर छोड्ने हो, कोपिलालाई न्याय दिलाइ भएर छोड्ने हो।
कतिन्जेलसम्म हामी कन प्रयोग गरेर फाइदा लिने हौ तमी? मेरी छोरीकन त एकपटक बलात्कार भयो, तर तमीले मेरी मरिसकेकी छोरीकन बारम्बार बलात्कार गरेका छौ। कहिले सरकारका नाममा, कहिले पत्रकारका नाममा, कहिले विपक्षीको नाममा, कहिले आन्दोलनको नाममा, कहिले मानव अधिकारवादीको नाममा, कहिले कसको नाममा, कहिले कसको नाममा बन्द गरिदेऊ। हाम्रा आँसुका व्यापार गर्न बन्द गरिदेऊ।
टेलिभिजनमा पहिलो पटक भाद्र 11 गते शनिबार दिउँसो 2 बजे नेपाली चलचित्र कोपिला।
छोरीहरू न गर्भमा सुरक्षित छन् न धरतीमा। हे प्रकृति, एक शताब्दी जति चाहिँ नारीको सृष्टि रोकिदेऊ, तिम्रै रहस्यको गर्भमा सुरक्षित राख।
निर्मलाको न्यायको लागि यो समाज लगायत देशका ठाउँ ठाउँबाट सबै ठाउँबाट अधिकारकर्मी दिदीबहिनीहरू या सबै दाजुभाइहरूले सानादेखि ठुलासम्म सबैले सहयोग गरे र सबैले कोही शहीद भए, कोही घाइते भए र यो सुरुदेखि नै सबैले दुःख पाए हुनाले न्याय अहिलेसम्म वर्ष दिन नाघिसके पनि अहिलेसम्म अपराधी पत्ता लगाइरहेको छैन। जन्म दिएको छोरी बितेको पीडा मलाई एकदमै पीडा भइरहेको छ र यी देशका छोरीहरू कसैले पनि यस्तो पीडा नभोगुन् र यी छोरीहरूले यस्तो बलात्कार भएर मर्नु नपरोस् र यो फिल्मबाट त्यसरी छोरीहरूको घटना नहोस् भन्ने चेतना होस्।
म मनिषा पन्त निर्मलाको दिदी। मेरो बहिनीको यो सत्य घटनामा आधारित चलचित्र कोपिला सबैले हेरिदिनु हुन अनुरोध गर्दछु।
यस चलचित्र प्रायोजन गर्न चाहनुहुन्छ भने 015713686मा सम्पर्क गर्नुहोला।
कोही त हुनुपर्छ जसले यो चेलीबेटीको धन्दा गरिरहेको छ। यो ग्याङ यही सहरको कुनै कुनामा हुनुपर्छ। जब प्रश्न नारीहरूबाट आउँछ, उत्तर पनि नारीहरूबाटै खोजिनुपर्छ र हर सवालको जवाफ हो
गङ्गा, सरस्वती।
जमुना,
जहाँ भाषा छ आफ्नै, कला र संस्कृति पनि आफ्नै, जसले दिन्छ 100% मनोरञ्जन नै। चलचित्र, टेलिचलचित्र, साथमा साङ्गीतिक कार्यक्रम र मनोरञ्जन समाचार, यो हो विभिन्न मनोरञ्जनको मात्र एक सूत्रधार। के युवा, के वृद्ध, के गाउँ, के सहर, यो हो सबैको मनोरञ्जनको साथी बुढा सुब्बा एचडी, जसले दिन्छ हर पल हर क्षण मनोरञ्जन मात्र मनोरञ्जन। हजुर, नेपालकै पहिलो मनोरञ्जन टेलिभिजनमा यहाँहरू पनि आफ्नो व्यापारिक विज्ञापन दिएर लाभ उठाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9841710840, 015713686।
हेलो ब्रदर, चुरोटको लेन्थ घटाएर हो कि आफ्नो आयु? औँलालाई दुःख दिँदै हो कि बिचरा त्यो लाइटरलाई? सायद नयाँ साथीको प्रश्नभन्दा चुरोटको धुवामा बेग्लै मजा होला, होइन?
तिम्रो क्वेसन मात्रै हो कि तिमी पनि भड्किरहेछौ?
म भड्केको छैन साथी, मेरो गन्तव्य क्लियर छ, भीमबेदीसम्म जाँदैछु।
म पनि त्यतै जाँदै थिएँ, तर यो ठाउँले मलाई एकछिन रोक्यो।
अनि समयले सीमा नाइसक्यो त, जाने होइन कि चुरोटको बट्टै रित्याउने विचार छ?
हुन्छ, जाउँ न त। खोइ होटलहरू सब बन्द छ जस्तो छ त।
9 बजेपछि यहाँको बस्ती निदाउँछ, बस्ती सँगसँगै यहाँको मान्छेहरू।
बस पाइएला त?
हेरौँ के हुन्छ, जाउँ अगाडि।
हुन्छ।
उता मान्छे देखाए जस्तो छ, बास पाइन्छ कि बुझेर आउँ।
हुन्छ।
बस्दै गर, म बुझेर आउँछु है त। बहिनी, घरमा कोही ठुलो मान्छे हुन्न? नमस्ते। सुन्नुहोस् न, हामी काठमाडौँ जानुपर्ने, रात भयो, एक रातको लागि हामी दुईजनालाई बास पाइएला कि?
2 वर्ष अगाडि नै एउटा फोटोग्राफरको लास भेटिएको थियो।
डेल्टा ओस्कर, डेल्टा ओस्कर, यहाँ भीमफेदीको छेउमा माथि पुराना घरहरू छैनन्?
यसो चाहिँ पत्ता लागेको छैन है।
हो, त्यहाँ एउटा लास भेटियो।
थाहा छैन।
तुरुन्त सब वाहन पठाइदिनु पर्यो, तुरुन्त।
ब्रो, धेरै पछि हराउनु भयो त।
त्यो छ
छैन दाइ, आउनु न।
खै
अनि के छ दाइ अरू?
यस्तै त हो नि।
कति लिनुहुन्छ?
ल्याउ न।
भर्खर आएको दामी माल छ दाइ, लिएर आउँ?
राम्रो छैन?
अँ, चिया चिसो के खाने दाइ?
होइन, हतार छ, जाऊ।
ल म ल्याइहाल्छु दाइ।
ल
यो लिनु दाइ।
ठिक छ नि होइन?
A1 छ दाइ। एउटा नयाँ खाले माल आएको छ दाइ, लिने हो?
के भन्छ?
एकदम प्योर अर्ग्यानिक हो दाइ।
कहाँको र?
यतैको दाइ, यस्तो दामी छ।
खोइ हेरौँ नि त।
पख्नु है त। यो लिनुहोस्, एकदम फ्रेस दाइ।
फ्रेस हो कि क्या यो? कति हो?
यो तपाईँलाई कम्प्लिमेन्ट दाइ।
कहाँ पैसा नदिकन हुन्छ।
अर्कोचोटि ल्याउँला नि।
ल ल है त ब्रो।
हस् दाइ।
मैले बिहान फोन गरेको थिएँ रुमको लागि। म काठमाडौँबाट रूपक प्रधान।
ए हो, जाउँ न त।
कहाँ हो र?
अलि पर स्कुलसम्म जानुपर्छ।
के टाढै हो?
होइन होइन, ती नजिकै स्कुलसम्म।
ए ल ल जाउँ।
रुम यही हो भाइ, केही पऱ्यो भने खबर गर्नु होला है। हुन्छ, हस् त, नमस्ते।
ए ल हुन्छ, ल धन्यवाद।
भाइ, यहाँ 2 महिना अगाडि जति एउटा घटना घटेको थियो अरे, कहाँ घर चाहिँ? बाटो परेकोले यसो हेरौँ कि भने मात्र हो।
रूपकजी, यो त हामीसँग पहिलेदेखि छ त, तर अझै पनि हामी यो केसको भित्री रहस्य पत्ता लगाउनलाई लागि परेका छौँ।
2 वर्ष अगाडि एउटा फोटोग्राफर अनि 2 महिना अगाडि फेरि अर्को। लोकेसन उही, समय उही, घटनाको प्रकृति पनि लगभग उही। केही न केही रहस्य त पक्कै छ हो इन्सपेक्टर साहब।
केही रहस्य छैन रूपकजी, मैले तपाईँलाई भनिसकेँ नि, हामी वर्षौँदेखि यो केस स्टडी गर्दैछौँ। मलाई लाग्छ तपाईँ यो केसको पछि लागेर आफ्नो टाइम वेस्ट नगर्नुहोस्, हामी गरिरहेछौँ त।
को हो त्यहाँ? यति राति के आफ्नो बलि दिन आएको? रात बिख यो घर सुरक्षित छैन भन्ने कुरो सुने छैनौ?
म सुरक्षित छैन भने तपाईँ पनि त सुरक्षित हुनुहुन्न नि। तपाईँ चाहिँ को हो?
म यो घरको रेखदेख गर्ने मान्छे, अर्जेल परिवारका आफन्तले मलाई जिम्मा दिएको। अब यसो ढोका लागेको छ कि छैन भनेर विचार गर्न आएको।
भनेपछि तपाईँले मलाई भित्र छिराउन सक्नुहुन्छ?
अघि मैले के भने सुनेनौ? बाहिर त असुरक्षित छ भने भित्र कसरी जान सक्छौ? होइन तिमी को हो? के गरिरहौ?
म फोटो खिच्छु। यो पुरानो घर देखेर फोटो खिच्न मन लागेर आएको।
फोटो खिच्ने भए बाहिरबाट फटाफट खिच अनि सुइकुच्चा ठोक।
मलाई कहिले थाहा तिमीलाई चुरोटको धुवाँ देख्यो अनि तिमी भित्रकै धुवाँधार जस्तो लाग्छ। जब मान्छेको सोचाइ ब्लक हुन्छ नि, तब उसको अनुहार हँसाउन थाल्छ। लेजेन्डरी हो दाइ। अनि तिमी यो स्ट्याचु लिएको तिमी मान्छे तिमीलाई यो घरको सम्बन्ध नै यही अनौठो स्ट्याचु हटाएर आज तिमीलाई आत्मा। अनुहार भन्दा पनि यो ठाउँबाट चक्कर आउँदो रहेछ जस्तो लाग्दैन। ड्राइभरले चाहिँ ठाउँ बिर्सियो। ब्रो, तिमी
जहाँ भाषा छ आफ्नै, कला र संस्कृति पनि आफ्नै, जसले दिन्छ 100% मनोरञ्जन नै। चलचित्र, टेलिचलचित्र, साथमा साङ्गीतिक कार्यक्रम र मनोरञ्जन समाचार, यो हो विभिन्न मनोरञ्जनको मात्र एक सूत्रधार। के युवा, के वृद्ध, के गाउँ, के सहर, यो हो सबैको मनोरञ्जनको साथी बुढा सुब्बा एचडी, जसले दिन्छ हर पल हर क्षण मनोरञ्जन मात्र मनोरञ्जन। हजुर, नेपालकै पहिलो मनोरञ्जन टेलिभिजनमा यहाँहरू पनि आफ्नो व्यापारिक विज्ञापन दिएर लाभ उठाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9841710840, 015713686।
पहिला जिउलाई सजिलो बना, टार्गेट गर, होल्ड गर, होल्ड, सजिलोसँग सास फेर, मन लागेपछि फायर गर। थुक्क।
अहिले हात छोडे।
छोड्दिनँ, के गर्छस्?
साले सोझो भनेर हेपेको तैँले मलाई, अहिले कराइदिउँ।
कराइदे, डाडु दे, पन्यु दे, तर यहाँ 2 किलोमिटरभित्र कोही आउनेवाला छैन, म तँलाई ग्यारेन्टी दिन्छु।
अनि के हेरेर बसिरहेको?
ओइ, अघिदेखि तैँले मलाई उल्लु बनाइरह हो।
उल्लुलाई उल्लु बनाउनु पर्छ?
नास मुला, कुरा सिरियस छ।
पहिलो स्टेजमा छिस् त फुल हान्ने।
यो त अलि पुरानो पारा भएन।
दुइटैसँगै ढल्दिएर आयो यार। भोटे।
अन्यल यो भुमरीमा बिलाएछु, म बिलाएछु। व्यर्थ यो कोलाहलमा हराएछु, म हराएछु। दृश्य त्यो रहिरह्यो मस्तिष्कको कुनै कुनामा, मेटिन्न त्यो मृग तृष्णा हो। जति जति अघि बढ्यो त्यति टाढिन्छ त्यो। कस्तो मोड यो जिन्दगीले लियो, सोच्दा सोच्दै सोचमै विलिन भो। कस्तो चाल यो समयको, हेर्दा हेर्दै किनारा बहाइलग्यो।
मलाई यो घरको विषयमा र अर्याल परिवारको बारेमा सबै जान्नु छ।
फोटो खिचिसकेको भए आफ्नो बाटो लाग्दा हुन्छ। नाथे फोटो खिच्नेलाई यो सबै कुराको किन चासो?
म पत्रकार हुँ र काठमाडौँबाट यसैको अनुसन्धानको लागि यहाँसम्म आएको र यसको रहस्य बाहिर ननिकालेसम्म म कहीँ पनि जानुवाला छुइनँ। तपाईँलाई यसको बारेमा केही न केही त पक्कै पनि थाहा छ। तपाईँलाई थाहा भएको सानो कुरा पनि मेरो अनुसन्धानको लागि ठुलो हुन सक्छ।
अर्जेल परिवारको विषयमा मलाई केही पनि थाहा छैन। उनीहरू 30 वर्ष अगाडि बितेको। मैले यो घरको रेखदेख गर्न थालेको 3-4 वर्ष नभयो। तर दुईटा केटाको बारेमा म केही भन्न सक्छु।
अब के सधैँ यस्तो नर्मल फोटो मात्रै खिचेर हिँड्ने? लाइफमा अलिक बिग गर्ने सोचेको छैनस्?
गरिरहेको छु त यार, अलिअलि फोटो खिच्दै हिँडिरहेको छु। तैँले मैले खिचेको फोटोहरू देखाएको छैनस्?
त्यो तेरो फोटोहरू हेर्दा त यार खै तेरो इन्ट्रेस्ट केमा नै मैले बुझ्न सकेन कि।
इन्ट्रेस्ट त त्यही हो यार, अब आफ्टर लाइफ, मान्छेको लाइफ, डेथ, अबन्डोन ठाउँहरू, यस्तैमा छ नि इन्ट्रेस्ट। यस्तै खिच्दै हिँड्छु म।
लसुन केटा, तेरो सोचसँग मिल्ने एउटा फोटोग्राफी कन्टेस्ट सुरु हुँदैछ।
कन्टेस्ट?
डेडलाइन एक हप्ताको मात्रै छ फेरि।
एक हप्ता मात्रै?
अँ,
त्यसो भए त आजै हिँड्छु यार म।
आजै होइन, अहिले हिँड्नुपर्छ त।
अनि निश्चलको बारेमा के थाहा छ?
चुरोटको खरानी हावाले उडाउन कति नै बेर लाग्छ र।
हेलो ब्रदर, चुरोटको लेन्थ घटाएर हो कि आफ्नो आयु?
मलाई पहिल्यै थाहा थियो तिमी राइटर हौ भनेर। चुरोटको धुवाँभित्र तिमी अनि तिमीभित्र त्यो धुवाँदार सोच। जब मान्छेको सोचाइ ब्लक हुन्छ नि, तब उसको औँलाहरू चल्न थाल्छ क्या। There's no doubt you're a writer.
अनि तिमी इमेज क्याप्चर गर्छौ कि इमेजिनेसन? तिमीलाई यो घर कस्तो अनौठो लागेन?
यही अनौठो चिज क्याप्चर गर्न त आएको छु नि यार काठमाडौँदेखि। अनौठो भन्दा पनि यो ठाउँ गजबको शान्त छ, त्यस्तो लाग्दैन?
राइटरलाई चाहिने ठाउँ नै यस्तै हो। ब्रो, तिम्रो आयु घटाउनु मन छ?
यो हातले क्यामेरा मात्र समाउँछ यार।
निश्चलमाथि मुढा खस्नु, राकेशलाई प्यानिक अट्याक हुनु, यो त कुनै देखिने कारणहरू मात्र हुन्। यसको पछाडि केही न केही रहस्य लुकेको हुनुपर्छ।
मैले देखेको सत्य यही हो।
तपाईँको सत्य मेरो लागि सत्य खोज्ने आधार मात्रै हो।
सत्य अरू केही छ जस्तो लाग्छ भने खोज्दा हुन्छ, तर यो ट्याम तिम्रो हुँदोमा छैन।
नमस्कार इन्सपेक्टर साहब, मेरोमा गेस्ट हिजोदेखि हराइरहेको छ।
खान बस्न राम्रोसँग दिएन होला, गयो नि। कहाँबाट आएको थियो?
काठमाडौँबाट आएको भन्थ्यो,
त्यसो भए उतै गयो होला।
तर उसको सबै सामानहरू आफ्नो कोठामा जस्ता जस्तै छोडेर गएको छ।
ए, भनेपछि पैसा नतिरी फरार भयो। के नाम थियो त्यो फरारीको?
रूपक प्रधान भन्थ्यो सर।
जोशी, त्यो केटो आफ्ना सबै सामानहरू छोडेर कहाँ गयो होला त?
खै सर कहाँ गयो?
रहस्य पत्ता लगाउँछु भन्थ्यो, केही भेटिएन?
सर खुल्दैछ सर।
क्यामेरामा हेर्न।
हस् सर।
भएन अझै?
सर हुँदैछ सर।
आफूलाई हतार भइसक्यो।
सर यो क्यामेराको फोटोहरू। सर यो नेक्स्ट।
घरको बुढा चाहिँ अलि मानसिक सन्तुलन ठिक थिएन, कहिले झट्टै रिसाउँथ्यो, जे पनि गर्न सक्थ्यो, त्यस्तो खालको थियो।
देख्यो सुरा कसले भेट्यो, खमान कसले मेट्यो, कुन शक्तिले छेक्यो, घटना घट्यो यस्तो, के छ रहस्य यसको? के थाहा छ कोणबाट छ तर्क, तर सत्य के थियो भन मलाई, सत्य के थियो? शिकारको गल्ती के भो? जे हुनु थियो भयो, तर त्यो पछाडिको लक्ष्य के थियो? लिउँ अब पक्ष के को, बुझिन सकिने भो। गाँठो खोल्न नसकेर टोलाई बसेर छु फर्किएको चर्किएको। सपना पनि विपनामा आज तर्साउन भनेर लुकेर आज सायद मलाई सरापेला छ। सर्वविनाश देखिन थाल्यो शैतानको दाँत, अलिकति बाँकी भएको आश भस्म भएर खरानी थाहा छ। विचित्र समीकरण हल गर्न गाह्रो, हरेक कदम यहाँ चल्न अप्ठ्यारो। सुरुङको उस पार छन् बढ्दो अँध्यारो, त्यो रङको नाम के हो जुन छ कालो भन्दा कालो? काल चक्र नकार्न कसले सक्छ, कुहिन्छ छाला मासु, आत्मा चाहिँ कहिले मर्छ? पितृलोकमा भौतारिँदै छैन जाने ठाउँ, भेटिन्न उत्तर तर प्रश्न भने अनेकौँ। एक्लो म आज पनि एक्लो, खोजिरहेको थिएँ एउटा तर अर्कै कुरा भेट भो मेरो। शून्यतामा नि कराउँछन् यी आवाजहरू, खाँदैछन् मलाई भित्रैबाट छैन स्वाद बरु। भेटिन प्रकाश ल भन के को आश गरौँ, मरेको लासमा कसरी फेरि सास भरौँ?